हामीले चाहँदा चाहँदै गर्न खोज्दा खोज्दै पनि अब प्रकृतिको उसले गर्दा पानी पऱ्यो, त्यसको लागि चाहिँ हामी साह्रै दुःखी छौँ होइन। प्यारापिटको जुन रङरोगन सन्दर्भमा हामीले यो धेरै कोसिस गऱ्यौँ। हामीले एसियन पेन्टदेखि धेरैलाई भन्न खोजेको थियौँ, तर प्रदेश सरकारबाट हामीलाई कुनै सहयोग भएको छैन।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर स्थित शहीद रंगशालामा जारी 38औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल वर्षाका कारण शनिबार स्थगित भएको थियो। प्रतिनिधि सभाका सभामुख डीपी आर्यालको प्रमुख अतिथि बोलाएर सुरु भएको खेल वर्षा र प्रतिकूल मौसमका कारण आइतबारका लागि सारिएको थियो। खेल सुरु भइसकेको अवस्थामा करिब 30 मिनेटको वर्षापछि मैदानमा अत्यधिक पानी जम्दा खेल सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएको आयोजकले जनाएको थियो। रेफ्री र प्राविधिक टोलीको सल्लाहमा समेत खेल स्थगित भएको थियो। वर्षेनी आयोजना हुँदै आएको प्रतियोगिता भए पनि शहीद रंगशालाको कमजोर व्यवस्थापनका कारण दर्शक र खेलाडीले शास्ति भोग्दै आएका छन्। वर्षेनी आयोजना हुँदै आएको प्रतियोगिता भए पनि शहीद रंगशालाको कमजोर व्यवस्थापनका कारण दर्शक र खेलाडीले शास्ति भोग्नु परेको छ। सामान्य वर्षामै मैदान जलमग्न हुनु, पानी निकासाको प्रभावकारी व्यवस्था नहुनु र दर्शकका लागि पर्याप्त छानोको अभाव देख्नु गम्भीर समस्या बनेको छ। फाइनल खेलका लागि आयोजकले सामान्य दिनको तुलनामा टिकट दर समेत बढाएको थियो। सर्वसाधारणका लागि 300 रुपियाँ र भिआइपी तर्फ 1000 रुपियाँ तोकिएको थियो। सयौं दर्शक टिकट काटेर खेल हेर्न पुगेका थिए, तर अचानक वर्षा भएपछि उनीहरू खुल्ला आकाशमुनि भिज्दै बस्न बाध्य भए। खेलाडीका लागि ड्रेसिङ रुमको व्यवस्था भए पनि दर्शकका लागि आधारभूत संरचनाको अभाव देखिएको छ। सिमेन्टको प्याराफिट बस्ने ओत लाग्ने कुनै सुविधा नभएको दर्शकको गुनासो छ। आयोजक समितिले प्रदेश सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो समेत गरेका छन् भने स्थानीय सरकारले भने सहयोग गरेको बताइएको छ। समितिका अनुसार यस्तै अवस्था रहिरहे आगामी वर्ष प्रतियोगिता आयोजना गर्न कठिन हुन सक्ने बताएका छन्।
हामीले चाहँदा चाहँदै गर्न खोज्दा खोज्दै पनि अब प्रकृतिको उसले गर्दा पानी पऱ्यो, त्यसको लागि चाहिँ हामी साह्रै दुःखी छौँ होइन। र अर्को कुरो के छ भने हामीले गर्न खोजेकै हौँ, हामीले धेरै कुराहरू एकछिन हेऱ्यौँ, पानी रुक्छ भन्ने पनि हामीलाई लाग्यो, तर रुकेन, चट्याङ पर्ला जस्तो भयो, हावाहुरी भयो। र त्यो हाम्रो निर्णायक जुन मण्डली छ, रेफ्रीहरूले चाहिँ हामीले उहाँहरूसँग कोअर्डिनेट गर्दा चाहिँ उहाँले अन्तिमसम्ममा चाहिँ हामी अब खेलाउन सक्दैनौँ, किनकि आउटलाइनहरू सबै पानीले भरिएको छ, बल पनि गुड्किँदैन भन्ने उहाँहरूको निर्णयको कारणले गर्दाखेरि हिजोको फाइनल खेल हामीले पोस्टपोन गर्न बाध्यता भयो। हाम्रो टिकट काउन्टरको जुन बहिनी थियो उनको ई सेवा थियो र टिकट लिनको लागि उहाँहरूलाई सजिलो वातावरण बनाइदिनको लागि हामीले त्यो बहिनीको ई सेवा चाहिँ हामीले प्रयोग गरेका हौँ। र त्यो जुन तपाईँले प्रश्न राख्नुभएको छ सरसफाइको त्यो प्यारापिटको जुन रङरोगन सन्दर्भमा हामीले यो धेरै कोसिस गऱ्यौँ। हामीले एसियन पेन्टदेखि धेरैलाई भन्न खोजेको थियौँ, तर प्रदेश सरकारबाट हामीलाई कुनै सहयोग भएको छैन।
शहिद रंगशाला जिल्ला खेलकुद समितिको मातहतमा रहे पनि सरसफाई र पूर्वाधार व्यवस्थापन कमजोर देखिएको छ। पानी निकासाका लागि बनाइएका नाला समेत प्रभावकारी नभएको पाइएको छ। खेल क्षेत्रको विकासका लागि पटक पटक आवाज उठे पनि सरोकारवाला निकायको ध्यान नपुग्दा विराटनगर जस्तो सहर खेल पूर्वाधारमा पछि परेको देखिन्छ। अब सम्बन्धित निकायले दीर्घकालीन समाधानतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।